नमस्ते हलग्राम, नमस्ते मूसलायुधा, नमस्ते रेवती कान्त, नमस्ते भक्तवत्सल, नमस्ते बलिनां श्रेष्ठ, नमस्ते धरणीधरा, प्रलम्बारे नमस्तेस्तु त्राहि मां कृष्ण पूर्वज। भगवान विघ्नहर्ता सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै, उमा महेश्वर भगवानका श्री चरणमा कोटि नमन टक्र्याउँदै, आराध्य देवी भगवती माता श्री स्वस्थानी परमेश्वरी अनन्त कोटि भगवती माताका श्री चरणमा कोटि नमन टक्र्याउँदै, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त मातापिता, दाजुभाइ, दिदीबहिनी, बन्धु बान्धवजनहरूमा हृदयदेखि नमन टक्र्याउँदै आजको यस कथा सत्रमा हामी श्री स्वस्थानी माताका गाथा चरित्र जो अमृतमय कथाहरू साभार गर्नेछौँ। आज सर्वप्रथम पुष्पाञ्जली, त्यसपछि नवौं अध्यायका कथा सत्रहरूमा हामी जोडिनेछौँ। सज्जन, सर्वप्रथम हामी पुष्पाञ्जली गरौँ। हातमा चन्दन, अक्षता, फुल आफूसँग जे छ त्यही लिएर भगवतीको नामको सङ्कीर्तन गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः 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 सुशान्ति वरदो भव। भगवती श्री स्वस्थानी माताका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै, त्रिशूलधारी भगवान शिवजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै अब त सज्जन, सर्वप्रथम भक्त सज्जन वृन्दमा अब हामी नवौं अध्यायको कथा सत्रलाई अगाडि बढाउने क्रममा छौँ। हजुरहरूले ध्यान भगवती माताका श्रीचरणको ध्यान गर्दै कथालाई प्रेमपूर्वक श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखिकन वैकुण्ठ अर्थात् वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पनि अर्थात् एउटा जीव पनि पाइएको छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र भगवान शिवजीले रक्षा गर्ने हो, हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखतमा भगवान शिवजी दक्षको यज्ञबाट सती देवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिसकेका छन्। जबसम्म सती देवीको मृतदेह रहला तबसम्म भगवान शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरिकन औँसा वा किरा पारिकन सती देवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनिकन भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरिकन औँसा पारिकन सती देवीको देह गलाइकन पतन गराउला, यसमा शङ्का नगर। अब तिमीहरू अमरावती जाओ र भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनिकन विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरिकन औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठहरू उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू नाम गरेको लिङ्ग उत्पन्न गराए। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवताहरू आइकन तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आइकन नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनिकन वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगणहरू आइकन तपस्या गरे। ईश्वरी प्रसन्न भइकन देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गइकन भगवती माताको जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी शर्मधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नर गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनिकन वरदान दिइन्। फेरि कन्नौजमा पुगिकन अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वर योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आइकन तपस्या गर्यो। त्यसरी प्रसन्न भई देवलोक जित्न सकेस् भनिकन वरदान दिइन्। प्रसन्न भइकन देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गइकन बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरिकन तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वर महाकर्ता कर्तेश्वरी देवी एकाची योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन तिमीहरूको सदैव कृष्ण दाहिना अर्थात् अनुकूल रहून् भनिकन वरदान दिइन्। फेरि चामुण्डाचलमा गइकन बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्भी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीरपीठ सिद्धेश्वर देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर आदि शमशानहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामारोष्टमा पुग्दा घाँटी पतन भयो। कामारोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थिति अर्थात् हुन सके भनिकन वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाशमा अर्थात् कैलाश नाम गरेको पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहितमा तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माजीले तीनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनिकन वरदान मागे। ईश्वरी प्रसन्न भइकन तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगिकन उपल्लो दाँतहरू पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मादाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भइकन तिमीलाई कसैले जित्न नसकुन् भनिकन वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान दियो भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनिकन मागे। ईश्वरी तथास्तु भनिन् ईश्वरीले। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसुहरू आएर षोडशोपचारले पूजा गरे र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्नमणि माणिक्य चढाइकन पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठहरू पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरिकन तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनिकन गइन् र ईश्वरीले तथास्तु भनिन्। फेरि कुशालन लान्तकमा पुगेर कपालका केशहरू पतन भए।
कुशलान्तकः पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्य भूमिमा यी अश्विन्यादि 27 नक्षत्रहरू आएर भक्तिका साथमा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनिकन मागे। ईश्वरीले तथास्तु भनिकन फेरि मल्लका वीरमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवीर पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यहाँ द्वादश आदित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान माग भनिन्। द्वादश आदित्यले हामी 12 महिनाको अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशिहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टाहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टाहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी भूत भूतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाइकन भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनिकन मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगिकन बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण बणेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा भगवान श्री कृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्री कृष्णले तीनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी अङ्गपतन नाम नवमो अध्याय। अब भगवती माताका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै पुनः समस्त भक्तजनहरूमा आजको सत्रको कथा श्रवण गरिसके पश्चात भगवतीका नामहरूको जय जय स्मरण गर्दै अन्तमा पुनः पुष्पाञ्जली श्रवण गरौँ। सबैले हातमा फूल अक्षता चन्दनहरू लिएर भगवतीका नाममा नमन टक्र्याउनु होला सज्जन। ॐ उपनयतु मङ्गलम् ओ सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनदल निवेक्षण कृष्ण काले वृषतु पर्जन्या पृथिवी शशशालिनी देशोऽयं स्वरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणां निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवती श्री स्वस्थानी माताका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै अब हामी पुनः दशौं अध्यायमा भोलिको कथा सत्रमा हामी कथा प्रसङ्गलाई जोड्नेछौँ। सज्जन जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, भक्तिमय भगवतीका श्रीचरणमा हजुरको भक्ति दृढ रहोस्। भगवतीले सबैको कल्याण गरून्। मङ्गलताको कामनासहित श्रीहरि।